जाडो जाडो छ।
ब्याक टु नेपालबाट जापान हुँदाखेरिको भ्लग हजुरहरूलाई स्वागत छ। म जानुपर्ने चाहिँ यही प्लेनमा हो। इमिग्रेसनमा यति धेरै मान्छे छन्, 1 लाखभन्दा बेसी। नो फ्लाइट, बस चाहिँ छुटेर फ्लाइट मिस भयो।
पनि बोकेर यो काम कस्ता हो? तपाईँहरू अहिले देखिरहनु भएको दृश्य चाहिँ अहिले हाम्रो काठमाडौँ बल्खु पर्छ होला।
धेरै नगर, अहिले ल्यामै दिन्छु।
बाहिरतिर निस्केको छ, घाम चर्किरहेको रहेछ। अनि म चाहिँ एउटा सनग्लासेस खोज्नको लागि आएको छु। सो ढोका ड्याप ड्याप मासु भात ल्याप ल्याप भनेर जस्तो छ। हेलो एन्ड नमस्ते, welcome back to our Mix Max भ्लगमा हजुरहरूलाई स्वागत छ। यस्तो छ, ट्राफिक पनि सुन्छ नेपालको बाटोमा यस्ता नि ल, के भन्नु अब गाडी कुरिरहेर त झरर काटेर हिँड्नु पऱ्यो। त्यो बेला गाडी पनि रोक्दैन।
अच्छा, हमें सतर्क रहना है।
अनि म पनि त्यस्तै गरी दौडिनु पर्ने हुन्छ।
हमारी गलती है मतलब सारी।
यस्तै हो नेपालमा।
खत्म।
मामाहरू पनि हुनुहुन्छ यतातिर। मैले चस्मा किनेको छु, कैसा लगा मेरो चस्मा? छाता ओढेर बोलाइदिने हो। तर हामी जाँदैनौँ, तर म कहीँ पनि जाँदिनँ। जाडो जाडो छ
मेरो खराब बानी।
भन्न नि नमिल्ने कि, यस्तो घाम लागिरहेको छ। तर ग्लास चाहिँ, सनग्लास चाहिँ राम्रै पाएछ। क्याप लगाएको छ, क्याप पनि हिजो भर्खर किनेको सस्तोमा, नेपाली 450, यो 1100। खुट्टा लास्टै दुख्यो क्या। अनि यतो अफ रोडबाट जानुपर्ने हुन्छ म चाहिँ, धुलो धुलो, अनि गएर खुट्टा सुट्टा पखाल्नु पर्ने हुन्छ। अनि बल्खुमा चाहिँ यो सानेपा चोकमा चाहिँ पुरा आकाशे पुल बन्दै रहेछ क्या, पिलर चाहिँ उठेको रहेछ होइन। अनि साइड साइडमा चाहिँ पारिपट्टि चाहिँ बनेको रहेछ, यहाँ चाहिँ फर्मा ठोक्दो रहेछ। यो हल्का भोक लाग्यो, छटपट खाएर जानु पर्छ पारि।
3 बजिसकेको छ। अनि म चाहिँ यसो हल्का नुहाइधुवाइ गरेँ, फ्रेस भएर बसेँ होइन। अब मेरो यहाँबाट 6 बजीतिर चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। म चाहिँ अब पुरा रेडी भइसकेको छ, लुगासुगा पनि लगाएर होइन। अब लगेज पनि फुल प्याक गरिसक्यो। जस्ट म अब टाइम भइसकेपछि जान मात्र बाँकी छ। साथीभाइहरू को को भेट्यो, को के भेटेन, अब यस्तै हो होइन। अब फेरि कुनै बेला साथीभाइसँग आएर मजाले बसौँला, गफसफ गरौँला, घुमाउँला, खाउँला, रमाउँला, के के गरौँला गरौँला। सो योपालि यस्तै भयो। सबैजनालाई म पनि क्षमा चाहन्छु। अब तिमीहरूको पनि टाइम मिलेन होला मलाई भेट्न, म पनि त्यस्तै त्यस्तै भयो होइन। कसैको सामान लगिदिनु पर्ने के भन्नु थियो, अब मसँग यत्रो लगेज छ, मेरै लुगा छ, अनि अलिअलि आफ्नै सामान छ, त्यसैले मैले केही पनि लान सकिनँ, त्यसको लागि सरी। अनि यो आजको नयाँ भ्लग भन्दा पनि ब्याक टु नेपालबाट जापान हुँदाखेरिको भ्लग हजुरहरूलाई स्वागत छ मेरो मेगा D99 च्यानलमा। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा र व्यक्त गर्दछु। सो सिधै हामी night life in airport meetup. Bye bye. मुटुमाथि ढुङ्गा राखी घरबाट निस्केर आएको, अब फेरि यहाँ सानीमाबाट नि छुट्दैछ, खल्लो पनि लागिरहेछ, तैपनि ठिकै छ। अब आफ्नो कर्म गर्नलाई आफू अरूको देश जानै पर्यो। सो टाटा, भेटौँ अहिले बाटोतिर। यस्तै छ है, निस्कि पनि सकेँ अनि एयरपोर्ट पनि पुगिसकेँ म अब चाहिँ। अनि अब यो एयरपोर्टभित्रको कार्यक्रमहरू के के हुन्छ, मतलब अवस्था कस्तो छ हेरौँ। अनि यस्तै छ एयरपोर्टमा चाहिँ बेलुका पुरा है। अनि भाइसँग कुरा गरेँ।
This is from Nepal airport है। बेलुकाको टाइममा पनि यति धेरै मान्छेहरू चाहिँ यहाँ आफ्नो आफ्नो होइन कर्म गर्नको लागि अरूको देशमा जाँदैछन्। वेल एसियन गल्फदेखि लिएर युरोपसम्म, सिङ्गापुर एयरलाइन्स यहीँ हो, सबैजना छिरिरहेको रहेछ कि। म पनि ठ्याक्कै टाइममा आइपुगेँ। सो अब चाहिँ हामी भित्र छिर्छौँ, अनि त्यसपछि भित्र छिरेपछि भेटौँला है त। जाइरो गाडी चाहिन्छ।
सो अब चाहिँ बोर्डिङ पास लिएर जाँदैछौँ होइन, टक्क लगाएर गाडी आइसक्यो, गाडीमा चढियौँ यसरी म चाहिँ है। अनि गाडीभित्र सबजना यत्रो मान्छे जाँदैछन् है। अनि टक्क बाहिर भ्यू यस्तै छ बेलुकाको होइन। अनि अब एयरपोर्टहरू यस्तै छ, के गर्नु। नेपाल एयरलाइन्स म जानुपर्ने चाहिँ यही प्लेनमा हो। सो म चाहिँ ओर्लिएँ अनि म भित्र छिरेँ। अनि अवस्था यस्तो छ गाज्याङ गुज्याङ एयर, अनि त्यही त हो नि। अनि उडिहाल्यौँ। अनि यही हो, खाजासाजा आयो, खाजाहरू यसो खाम भनेको अब के हो के हो स्वादै यार, के हो कि कहिले नदेखेको खाजाहरू आयो, निल्नै सकिनँ। अनि मैले त यत्तिकै छोडिदिएँ है, अलिअलि यसो खाएको जस्तो गरेँ, त्यही त हो नि।
2,000 years later.
So अहिले चाहिँ म अनि सिङ्गापुर पनि पुगिसकेको छ कि ओर्लेर टक टक हिँडिरहेको छ म। अनि सिङ्गापुरभित्र एयरपोर्टभित्रको अवस्था यस्तो सौन्दर्य छ क्या, नजारा वाउ होइन। देख्न सकिन्छ मान्छेहरू यसरी सुतिरहेको छ, सबै वेटिङमा हो यिनीहरू पनि। सायद म चाहिँ त्यति धेरै वेटिङ छैन, अनि त्यही भएर म चाहिँ टक टक चाहिँ गइरहेको छु। 1.5 घन्टा मात्र हो मेरो वेटिङ।
म चाहिँ किन दौडिरहेको भनेदेखि होइन, यता बस्यो भने अब फेरि यताउति हुन्छ, त्यही भएर उतै गएर बस्छु बरु होइन। जति समय बस्नु परे पनि टक्क अगाडि गएर बसिसकेपछि आनन्द हुन्छ नि त। छ राति राति छ, बिहानको 6:30 भइसकेको छ। हजुरहरू घडी पनि देख्न सक्नुहुन्छ, म ठ्याक्क देखाइदिन्छु। 6 बजेर 36 मिनट गएर इन सिङ्गापुर भनेको थियो। जापानमा 7:30 भयो, नेपालमा कति बज्यो?
ल्या फेरि सिङ्गापुरबाट उडिहाल्यौँ है टोकियो जापान। अनि प्लेनभित्र अवस्था यस्तो छ, यो चाहिँ सिङ्गापुरको एयरलाइन्स हो, नेपालदेखि नै म चाहिँ। अनि टक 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 म चाहिँ झ्यालमा पर्छ भने कत्रो आश लिएर बसिरहेको थियौँ, तर यहाँ के भयो हेर्नुहोस्, यता नि परेन यता नि परेन, बिचमा पऱ्यौँ। अब लोपोखा जाठा। सो अनि म चाहिँ टोकियो पनि पुगिसकेको छ कि। अनि एकदम भिडियो चाहिँ छोटो मिठो टक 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 मात्र हालिदिएको, मैले गर्न पनि पाइनँ, यस्तै भयो। अनि म चाहिँ अब चाहिँ भित्र होइन टक्क लगाएर इमिग्रेसन हुन्छ, त्यहाँ चाहिँ आधी घन्टा जति लाग्छ, अनि 1 घन्टा मात्र छ टाइम मसँग। अन्त बाहिर प्लेन यसबाटै हो, मान्छेहरू आउने जाने ठाउँहरू त वाइल्डै छ नि। अनि इमिग्रेसनमा यति धेरै मान्छे छ नि, 1 लाखभन्दा बेसी मान्छे छ नि, दुईवटा तिनवटा एयरप्लेन एकैचोटि ल्यान्ड भएको छ क्या। अनि म चाहिँ बाहिर पनि निस्किसकेँ होइन हल्का।
प्लेन कहाँबाट जाने कहाँबाट जाने भएर कस्तो झ्याउ लागेर तलमाथि कुद्दा कुद्दा ल्याङ भइसक्यो होइन, बोर्डिङ पासको टाइम पनि भइसक्यो। अनि के हो के यार, दिमाग खराब भयो। सो म चाहिँ अब फेरि खोज्नुपर्ने हुन्छ। यहाँबाट फेरि अघि तल भन्थ्यो म। सो म चाहिँ बल्ल बल्ल होइन आइपुगेँ, बल्ल बल्ल। आमा यो मुटु त ठाउँमा बसेको भए त के गर्नु र भाइ। बल्ल आनन्द आइरहेछ, अझ पनि आनन्द आएको छैन कि म जबसम्म प्लेन चढेर मात्सुयामा पुग्दैन तबसम्म मलाई आनन्द फिल हुँदैन यार। कस्तो मिस्टेक भइदिएछ क्या, कसरी मिस्टेक भयो, कसरी मिस्टेक भयो क्या। म जहाँ ओर्लेँ होइन, प्लेनबाट ओर्लेर के भयो भने प्लेनबाट ओर्लेँ अनि ब्याग स्याग लिएँ, अनि त्यहाँ इमिग्रेसनको लागि फर्म भरेर बाहिर निस्केँ। त्यहाँबाट फेरि यता अनि त्यहाँ एउटा इन्फर्मेसनमा त्यो बोर्डमा हेरेँ होइन, कतै पनि देखेन क्या। अनि त्यसपछि इन्फर्मेसनमा गएर सोधेँ, माथि थर्ड फ्लोरमा पऱ्यो। अनि माथि गएर हेरेँ, त्यहाँ पनि यसो हेरेको कहीँ पनि भेटेन त्यो बोर्डमा, डिजिटल बोर्डमा। अनि त्यसपछि फेरि पछि के भनेदेखि फेरि त्यहाँ पनि मैले त्यहाँको अब स्टाफहरूलाई सोधेँ, तल मुनि ग्राउन्ड फ्लोरमा भने होइन, फेरि तल गएँ, तलबाट फेरि तलको स्टाफलाई सोधेँ, ए यो त यहाँ होइन नि, प्लेन चढ्ने भए त ऊ माथि थर्ड फ्लोर भने। फेरि फर्केर माथि गएँ, फेरि त्यहाँ गएर त्यहाँ छिरिरहेको ठाउँतिर यसो गएर अनि सोधेँ होइन स्टाफलाई, अनि अँ ब्याग स्याग लिइसक्यो भने सबै लिइसक्यो भने चाहिँ ए त्यसो बोर्डिङ पनि पाएको रहेछ, यताबाट छिर भनेर भित्र छिरेको। त्यहाँ स्क्यान गर्नुपर्ने हुन्छ नि त, ठ्याक्कै स्क्यान गर्दाखेरि नो फ्लाइट अरे। ए यहाँ होइन नि, यो त मुनि के अरे सिङ्गापुर एयरलाइन्स रहेछ, उता पारि गएर सोध भने होइन, एमा गएर सोध भने। अनि त्यहाँ त फेरि सबै बन्द भइसकेको रहेछ। अनि त्यहाँ स्टाफहरू दुई चारजना रहेछ। अनि म सुई सुई दौडेर गएर त्यहाँ सोधेँ, फेरि सोधेको के भन्नुहुन्छ भने ए यो त 2 नम्बर फ्लोरमा भन्यो फेरि होइन, अघि डोमेस्टिकमा चढ्नु पर्ने रहेछ, म चाहिँ डिपार्टमेन्टमा चढ खोजिदिइरहेको फेरि, कस्तो दिमाग पनि नचलेको फेरि होइन, त्यस्तै भयो। अनि त्यसपछि अनि त्यहाँको स्टाफले जे होस् हेल्प गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि मलाई कस्तो नराम्रो लाग्यो क्या, अनि उनीहरूलाई पनि अलिकति नराम्रो त लाग्यो होला। अनि त्यहाँबाट फेरि चढेँ, त्यहाँबाट आएर उसले तलसम्म ल्याइदिएँ। अनि त्यहाँ टिकट अब कति 5 मिनट मात्रै ढिला भइसक्यो म त्यहाँ यताउति नदौडेको भए अब ठ्याक्क खै के हो कि दिमागै नचलिरहेको क्या। अनि ठ्याक्क भेट्न त भेट्ने रहेछ, तर बस छुट्यो नि त, त्यही भएर चाहिँ नभेटेको रहेछ क्या मैले। प्लेन त उडेको थिइनँ, बस चाहिँ छुटेर अनि जस फ्लाइट मिस भयो, सो ब्याड फिल होइन। अनि यहाँ चाहिँ मलाई अब म्यानेजरले लिन आउँदै हुनुहुन्थ्यो। सो म्यानेजर चाहिँ अब के भन्नु, उता ढिला भयो होइन कुर्नको लागि, एकदम वेटिङ धेरै भयो नि त। 5 बजेको बोर्डिङ पास थियो भने चाहिँ 5:30तिर उठ्ने थियो कि, अहिले त 6:30 भइसक्यो। अलिकति टाइम लस भयो 2 घन्टा। घर पुग्ने बेलासम्म यतैतिर झुलिरहेको भए नि त, भोक निन्द्रा प्यास होसै उडाइदिइरहेको, के सोचेको थियो जिन्दगीमा के भयो होइन जस्तो भइरहेको। अनि त्यसपछि त्यस्तै भयो। अनि त्यहाँबाट चाहिँ टिकट लेखिदिनु भयो, चेन्ज गर्नुपर्छ कि के के भन्न थिएँ, दिमागले कामै गरेन। अब कहिले जापानिज पनि इङ्ग्लिस पनि मिक्स माक्स बोल्दै थियौँ, उताबाट पनि
मेरो दिमागले कामै गरिरहेको थिएन, के भन्यो के भन्यो। म त त्यो हेल्प गरिदिनु भयो त्यहाँ गएर। अनि अब उनीहरूले अब यो बोर्डिङ पास चाहिँ चेन्ज गर्नुपर्छ, नयाँ लिनुपर्छ भनेर भनेपछि ल ठिकै छ नि त भने। अनि मैले चाहिँ पैसा पनि दिनुपर्छ होला जस्तो लागेको थियो, तर पैसा चाहिँ दिनु परेन, त्यो चाहिँ खुसी लाग्यो। अनि त्यति हेल्प गरिदिनु भयो, अनि धन्यवाद भन्दै। अनि उनीहरूले पनि सरी भन्यो, मैले नि सरी भने होइन, मैले पनि छुट्याएँ नि त, मेरो पनि गल्ती हो, उनीहरूको पनि खै उनीहरूको त के गल्ती भन्नु होइन, उनीहरूको लास्टमा भेटेको मान्छेको त गल्ती छैन कि अगाडितिर त्यो भनिदिने मान्छेहरूको चाहिँ गल्ती भयो क्या। राम्रोसँग बुझाइदिने कि उनीहरूले, यतापट्टि जाने हो यसो जाने हो भन्ने भन्दैन क्या। बस चढ्ने ठाउँसम्म मलाई तल पुऱ्याइदिनु भयो, अनि थ्याङ्कफुल है धेरै, नाम पनि थाहा भएन उहाँको के हो होइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ टक्क बसाएँ, बसाएर फेरि नल कस्तो कन्फ्युज भएर टर्मिनल 2मा झर भनेको थियो। अनि फेरि गएर एक ठाउँमा रोक्यो, मान्छे चढ्नुलाई रोकेको रहेछ, म त फेरि गएर सोधिरहेको फेरि मिस्टेक होला भनेर, यो टर्मिनल 2 हो भनेर सोधेको, होइन अगाडि हो भनेर। अनि यसो गएँ, अनि ट्याक्कै यहाँ आइपुग्यो। अनि त्यसपछि त भित्र खोज्दै खोज्दै आएँ टक्क, अझै पनि ठाउँमा त आइपुगिसकेको छु होइन, 64 गेट नम्बर, अनि यहीँ हो कि। तर पनि मलाई कस्तो अहिले पनि ल के होला भनेर भइरहेको क्या। टक्क ठिकै हो, अब चाहिँ जानुपर्ने हुन्छ भने उता फोन सोन गरेर यस्तो यस्तो भयो भन्यो भन्दै उता हाँसिरहेको थियो, के भन्नु होइन, नहुनु भइहाल्यो मिस्टेक, त्यही भएर सो अब आजको लागि यस्तै हुन्छ होला। लास्टै लास्टै थकित पनि कस्तो कस्तो भइरहेको छ। आजको लागि भिडियो यस्तै भयो होइन, कस्तो मेरो बोली नै निस्किरहेको छैन कि अब त के भनौँ के भनौँ। Thanks for watching my video and arigatou gozaimashita. じゃあまた会いましょう。バイバイ。
टोकियोबाट उडेर पनि मात्सुयामा ल्यान्ड भइसकेर नि म लगेज चाहिँ कुरिरहेको छु सबैजना यहाँ होइन। अन्त म्यानेजर पनि आएको रहेछ, देखिसकेँ मैले। अब चाहिँ हामी हिँडिसकेको छौँ। सो एहिमेकेन पनि पुगिसकेँ म।
अच्छा।
घर आइपुगेँ। ल good night. Hello, good morning everyone. Thanks for everybody. Safe journey saying that. अनि म चाहिँ जापान आइपुग्न साथ बिहानको 4 बजिरहेको छ, ड्युटी गइरहेको छु होइन। के गर्नु त होइन, म अलिक चाँडो आइपुग्छ भनेर उनीहरूले मलाई ड्युटीमा हालिदिएको रहेछ, तर हल्का 2 घन्टा जति लेट भयो होइन, निद्रा पनि पुगेको छैन। ठिकै छ, ड्युटी जाँदैछु म चाहिँ होइन, 4:30 बजे ठ्याक्क सिप्पाछु भनेको छ। अनि मेरो सामानहरू पनि खोज्नु छ, त्यही भएर चाहिँ म अलिकति चाँडो निस्केको छु। सो अब फेरि 2 घन्टा कि 3 घन्टा समथिङ लाग्छ अरे, त्यही भएर म चाहिँ बाटो बाटो सुत्दै जाने भनेर it's okay भन्थेँ। अनि त्यही भएर चाहिँ म जुत्ता पनि बोकेर, यो कामको जुत्ता हो, अनि लुगा लाएँ, यस्तो लुगा लाएर अनि ब्याग स्याग बोकेँ। आज पेन्तो सेन्तो केही पनि हालेन, सब पसलमा किनिदिने हो, पस्ता हालेको मैले। सो त्यही भएर चाहिँ हिँडिरहेको छु। Tata bye bye, tata bye bye, tata bye bye. फेरि देख्न सकिन्छ, अँध्यारो हो नि पुरै, गाडी त हिँडेको छैन।
सो अब चाहिँ होइन सामान हालेर कम्बिनी नै आइपुगिसक्यो। कम्बिनीमा चाहिँ अब पानी र लेमन टी किने अनि पाङ किने, खाएर हिँडेँ। अब आधी बाटो पुगिसकेको छ अहिले चाहिँ होइन, बत्ती के अरे घाम पनि झिलिमिली है त। बाटो वाइल्ड छ नि फेरि चर्को। बिहानदेखि काम गरेर 4:30 बजे खाना खाँदैछु काम सकेर, अनि यतिखेर खाना खाएर म कहिले मोटाउँछु त?
अब मलाई गिफ्टी नगर, पनि तिमी केही नि नभन, तिम्रो मेरो सिद्धिसक्यो सब, तिमीलाई चिन्दिन मलाई। हे, अब मलाई पनि बिर्सेर जाऊ, जसरी बिर्सेको तिमीले खाएको कसम। सोचिरहेको थिएँ कर लिएर जाउँ, तर हेर आज तिम्रो मेरो बाटो फरक। जिन्दगी सब ठिक चलिरहेको थियो, तिमीले चिट गरिहाल्यो, तिमी।